मुसा पालेर राखिन्छ अझै यता।
मोबाइल मर्छ हाम्रो तिन चारवटा मुसा हिजो पर्दा केही हुँदैन।
मुसा छिरा न्युले के के भयो भयो यार बाइक त माछा।
दाइ अब पनि भित्र हाल्ने कि भाइ?
हाल्दैन म त भित्र, बाहिरै राख्ने हो, ताल चलाएर राख्छु।
हाल्नु न।
ल काठमाडौँ जाने भने बाइक यस्तो छ। हामीसँग 14को छ त है।
सलाई रेन्ज छ नि।
ल गाइज, अब खास हिजो काठमाडौँ फर्किने भनेको आज चाहिँ हिजो काठमाडौँ फर्किने भने हिजो बाइकले धोका दियो होइन, मुसा छिरेको थियो। अब तार सार काटेको छ कि के गरेको छ कि केही थाहा छैन। अनि अब आज सोरुम लिएर जानु पर्यो पर्साको। अब के भन्छ केही थाहा छैन, के फेर्नु पर्ने हो कि के हो कि केही थाहा छैन होइन, लिएर त जानु पर्यो। आया खुट्टा दुख्यो यार, बनाउनु परिहाल्यो। काठमाडौँ जानु ढिला भइसक्यो, बाबुको स्कुल स्टार्ट भयो क्या अरूभन्दा पनि। आज मेरो बाइक बजाज सोरुम छिर्छ, भित्रै हाल्नुपर्छ होला नि त,
अब भित्र त अब खै यहीँबाट होला होइन।
भित्रै हाल्नुपर्छ हो बाइक, भित्र हाल्ने रे।
हजुर
हजुर सर्भिस होइन मेरो यो स्टार्टै भएन क्या,
125 NS।
यो स्टार्ट नै भएन क्या मेरो। स्टार्ट हुन्छ तर के भयो भने भुरभुर भुरभुर जस्तो टाइपको गर्छ क्या स्टार्टिङमा चाहिँ, तर फेरि स्टार्ट भएपछि चाहिँ मजाले बस्छ। अहिले ब्याट्री डाउन छ पुरै, मुसा छिरेको थियो। अब यसको बोतल कोइलहरूको तार टोक्दै के गरिदियो खै। 11:55 कार्ड बनाइदिनु रे। ल गाइज अब के हुन्छ थाहा छैन होइन, सबै मिलाएर गर्नु लगाउनुपर्छ।
चेक हुँदैछ। एउटा यो हजुर त्यो कभर छोको हो। ओहो मा
अनि यस्तो नि ओहो गाखा नि त फेरि होइन र, ओहो गर्दै गाखा नि त।
ल जस यो बन्यो। अब काठमाडौँ गएर यसको ऊ बनाउनु छ, काठमाडौँ गएर सेन्सर यसको सफा गर्नु छ, फ्युल पम्प सफा के अरे थ्रोटल बडी सफा गर्नु छ। त्यही हो, अरू त केही छैन खास चाहिँ। अहिलेसम्मलाई त जो साथ दिइरहेछ बाइकले। ल मेरो भाइ धन्यवाद है त, आउँछु म तिमीलाई भेट्नु होइन आउँछु यार है त। ल जाउँ। ल गाइज अब बन्यो है, जस राम्रै लाग्यो मलाई है। यहाँको स्टाफहरू हुन्छ नि, त्यो भाइ एकदम मजाको रहेछ क्या। उसले चाहिँ डोमिनर प्रायः डोमिनर मात्रै हेर्दो रहेछ। अलिकति यो चाहिँ ल मा के भयो अब यसको चाहिँ जाउँ। अब यसको चाहिँ मेन प्रब्लम इस्यु चाहिँ के आयो भनेदेखि त्यो सेन्सर चाहिँ गएको छ अरे। यहाँ चाहिँ अब यहाँ चाहिँ सामान छैन अरे क्या, त्यो सेन्सरको सामान छैन अरे। अनि त्यो सामान नभएको कारणले चाहिँ यो फेर्नु नमिलेको हो भनेर भन्यो होइन। अनि सफा गरेर पनि हाल्न मिल्छ हाल्न त, तर अब सफा गरेर हाल्दाखेरि चाहिँ अलिकति झ्याउ हुने जस्तो कुरा गर्यो क्या उसले। अब केही गरी भएन भने झ्याउ हुन्छ दाइ भनेर भन्यो। अनि त्यही भएर अब सकेसम्म काठमाडौँ भोलि पुऱ्याऊँ, भोलि काठमाडौँ पुऱ्याइसकेपछि चाहिँ अनि कसरी हुन्छ यसको मर्मत गर्नुपर्छ। मैले घरमा पदमलाई पनि भनिसकेको छु होइन, पदमले पनि त्यही भनिरहेछ, पहिला तपाईँ आउनु अनि त्यसपछि के गर्नुपर्छ गर्नुला भनेर भनेको छ। त्यही भएर वेट गरिरहेको छु। ल त्यही भएर वेट गरिरहेको छु म होइन। अब अरू कुरा भने त्यस्तै हो गाइज, च्यानललाई सब्सक्राइब गरिदिनु। अब बिस्तारै बिस्तारै म भ्लगहरू अगाडि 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 लिएर आउँछु है। स्टार्टिङमा मिसिङ प्रब्लम चाहिँ त्यो एउटा सेन्सरले गर्दा झ्याउ भयो क्या। मजाले कुदायो भने चाहिँ रोकिँदैन होइन, कुदायो नि सायद हिट भएपछि पनि नहुन सक्छ है त्यस्तो चाहिँ। मजाले कुदायो, पावर पनि दिइरहेछ, मजाले यी कुदि नै रहेछ बाइक होइन। अब मेन भनेको यो लाइट पनि निभेको छैन नि त, त्यही सेन्सरले गर्दा अरे क्या। त्यही भएर अनि अब भोलि जसो तसो काठमाडौँ छिरौँ, त्यसपछि देखा जाएगा। बाइक बने नि नबने नि अनि फरक पर्दैन क्या घर पुगिसकेपछि चाहिँ। अब यसरी रोकेपछि चाहिँ झ्याउ हुन्छ क्या। मुसा छिरा न्युले के के भयो भयो यार बाइक त माछा।
एक दिन अगाडि मजाले चलाएर राखेको बाइक स्टोर रुममा हालेँ, भोलिपल्ट काठमाडौँ जाने भने काठमाडौँ जानलाई बाइक निकालेँ, मडगाड सडगाड हालेँ, चेनमा ल्युब गरेँ होइन, अनि स्टार्ट गर्छु त स्टार्टै हुन्न भए के भएछ भनेर सिट खोलेको यत्रो मुसा निस्क्यो। अनि ल सातो गएर मुसा भनेपछि फेरि होइन केही न केही चाहिँ भयो भनेर बनाउन ट्राई गरेँ, मरे भएन। हिजोको दिन त मेरो यो बाइक बनाएरै गएको हो यार, आफैले खोल्ने बन्द गर्ने चेक गर्ने गर्दा गर्दा अनि फेरि राति उहाँ सौरा गएको स्टार्ट भयो भनेर खुसी भएर महाकडक्स के को सौराभन्दा यताबाट त धकाल्दै ल्याउनु परिहाल्यो नि बाइकलाई, खुट्टा दुखेर त्यस्तै फेरिमा होइन। तर जस धेरै दुःख त दिएको छैन मलाई यो बाइकले होइन, तर मैले चाहिँ यो बाइकलाई धेरै दुःख दिन थालेको छु आजकल। त्यही भएर अब बनायो भने चाहिँ म त्यस्तो गर्दिनँ, किनकि धेरै साथ दिएको छ यो बाइकलाई मलाई, कहाँ कहाँ पुऱ्याएको छ मलाई बुढीलाई हुन्छ नि। त्यही भएर बुढी हुँदा चाहिँ मैले फेरि बबाल टल्काएर राखेको थिएँ कि यो बाइक होइन, बबालै टल्काएको थिएँ क्या बुढी हुँदाखेरि। अनि अब खै अब के भयो के भयो। सो त्यही हो गाइज, अब आजको भ्लगलाई यति नै राख्छु होइन। अब हेर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, अनि बेल आइकनलाई थिच्नु नबिर्सिनु होला। तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ मैले अपलोड गरेँ भने भिडियो, सर्ट्स भिडियो जे जे अपलोड गर्छु तपाईँहरूलाई नोटिफिकेसन आउँछ होइन।
त्यो कति उहाँ भैँसीले
दाइ अब पनि भित्र हाल्ने कि दाइ?
हाल्दैन म त भित्र, बाहिरै राख्ने हो, ताल चलाएर राख्छु, भित्र राख्दिनँ भाइ, मुसा छिर्छ।
हाल्नु न। के हुन्छ दाइ भित्र राख्यो भने? डेन्जर भयो नि।
काटेको चाहिँ केही होइन अब।
मुसा पालेर राखिन्छ अझै यता।
मोबाइल मर्छ हाम्रो तिन चारवटा मुसा हिजो बस्दा केही हुँदैन, मुसाले सुरक्षा दिन्छ हाम्रो स्कुटरलाई।
अनि कहाँ यो सेन्सरै सेन्सर भएको बाइक, अनि
तपाईँको सेन्सरै नभएको बाइक।
यो एउटा फेऱ्यो, अब यो एउटा फेऱ्यो अहिलेलाई।
के हो डाइनोमा? डाइनो के भएर छ?
यसले लोड लियो कि धेरै, भाले बासे जस्तो बास्ने।
Day 4.
TPS गयो भनेर भनेको छ होइन। सो अब म काठमाडौँ आएको चाहिँ आज लगभग 4 दिन, 3 दिन 4 दिन भइसक्यो, सामान पाएको थिएन। अनि आज चाहिँ सामान पाएछ भन्ने कुरा छ। अब त्यो सिस्टमले चाहिँ टिपिएस सिस्टम टिपिएस गएको छ भनेको छ। टिपिएस भनेको चाहिँ तपाईँको थ्रोटल पोजिसन सेन्सर हो होइन। त्यो सेन्सर गएको कारणले गर्दाखेरि मेरो बाइक चाहिँ स्टार्ट बन्द भइरहने यस्तो भइरहेको थियो, प्रब्लम भइरहेको थियो होइन। अनि मैले चाहिँ चितवनदेखि नै त्यो बाइकलाई जसो तसो गरेर काठमाडौँ लिएर आएँ। काठमाडौँ ल्याएपछि मैले बाइक थन्काएको थन्काइ छु, मैले चलाएको पनि छैन, मैले केही गरेको छैन। ल्याएँ, धोएँ, पछाडि लगेर राखेँ, त्यत्तिकैको त्यत्तिकै छ। म ड्याडीको बाइक लिएर हिँडेको हिँडेको छु होइन। Let's go, अनि बाइकहरू खोलौँ है त। So let's go guys. हिजो चितवनबाट आएदेखिको है त बाइकको लागि स्टार्ट हुँदैन, यस्तो यस्तै मात्र हुने होला च्याप्टै पारामा। Let's go. ल ल ल मुसाले काण्ड गरेर रहेछ क्या यहाँ। मुसा छिरेको थियो, मुसाले यही टोक्दैछ। यही हो मेन भने चाहिँ अब यो चाहिँ हो क्या टिपिएस सेन्सर, यसकै कारणले गर्दा भुरभुर भुरभुर गरेर मुसाले तार काट्दो रहेछ होइन।
मगावा स्वरूपबाट मगावा केला।
सो गाइज तपाईँहरूले देखिहाल्नुभयो के कारणले गर्दा चाहिँ बाइक स्टार्ट नभएको भनेर होइन। सो मैले चितवनदेखि यस्तो बिजोग पारामा आएँ कि होइन, अब त्यो कुरै छोडिदिनु, मैले रेस त घट्नै दिएन क्या। रेस घट्यो कि तपाईँको कस्तो हुन्थ्यो भने स्टार्ट नै बन्द हुन्थ्यो अनि स्टार्ट हुन एकदम गाह्रो हुन्थ्यो क्या। अनि त्यो टोटल पोजिसन सेन्सरले गर्दाखेरि चाहिँ त्यो सब हुँदो रहेछ होइन। अब बाइक बनि नै हाल्यो, तपाईँहरूले देख्नुभयो स्टार्ट भयो भनेर होइन। सो गाइज अनि अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु होइन। See you guys on next video भन्दै good night, bye bye guys.